ज्यान चाहिँ जोगियो, अरू त अझ नै आस छैन।
30 वर्षभन्दा पछाडि पऱ्यौँ हामी।
रोशी बजार पुग्ने चाहिँ कोसिस गरिरहेको छौँ। सबैभन्दा धेरै क्षति भएको एरिया चाहिँ यो हो। दाइ बिस्तारै। उहाँहरूले कल्पना पनि गर्नुभएको थिएन यस्तो हुन्छ भन्ने।
सबै भाउ सबै माथिदेखि सबै झ्याप्पै आएर पुग्यो।
शुक्रबार परेको अविरल वर्षाले रोशी खोला भुइँडाँडाको बस्तीमै उर्लियो। कल्पना नै नगरेको पानीले धान फलेको खेत मात्र बगाएन, सो भेगमा बस्ने अधिकांशको घर नै बगायो। अलराइट, हिजो एकदम धेरै क्षति भएको गाउँ रहेछ यो। ओहो, आउनु दाइ, सकिन्छ? ल दाइ, बिस्तारै झर्नु पऱ्यो नि त। यो गाउँसम्म पुग्न अहिले कुनै सडक सग्लो छैन। छिटो दाइ, ल आउनुहोस् दाइ। ल एकछिन है। ल है त, बिस्तारै है। सबैभन्दा धेरै क्षति भएको एरिया चाहिँ यो हो। उतै भएछ भने त गएर एकदम के गर्नुपर्छ है। यो ठाउँ चाहिँ हिजो अस्ति 12 गते आएको बाढीले चाहिँ सबभन्दा धेरै क्षति भएको गाउँ हो यो। सो अब यहाँ के छ त, म चाहिँ यहाँ आइपुगेँ। सो म अस्ति काठमाडौँमा खिच्न सकिनँ, हामी केही कामको लागि, म केही कामको लागि सुर्खेत गएको थिएँ, तर त्यहाँ हामी फर्क्यौँ। हिजो बेलुका बल्ल बल्ल फ्लाइट भएर आएको। सो अब हामी यो रोशी बजार पुग्ने चाहिँ कोसिस गरिरहेको छौँ। ओहो, पुग्दैन, यताबाट छ होला नि। हो? यो सडक।
यो चाहिँ सडक हो, यो खोलाको तृतीय सडक रहेछ। अब यो अहिले तपाईँको कहिले बन्छ भन्ने अब ठेगानै भएन। 1 बजेर 12 मिनट भयो। नेटवर्क एकदमै कम छ यो ठाउँमा, फोन लागिरहेको छैन, बिजुली बत्ती त अब हुने कुरै भएन होइन। रोशी बजार यही हो। Oh my God, oh my God. ल ल यो घर हेर्नुहोस् त, ल यो घर ध्वस्त भएछ बजार। यस्तो 5-6 तलाको घरहरू। सो यो चाहिँ रोशी बजार हो, ध्वस्तै भएछ। तपाईँको मेन बजारबाटै नै खोलो बग्यो, यो रोशी खोलो हो।
पछाडि
पहिले चाहिँ कहाँ थियो दाइ यो खोला?
पहिला नि अब यो त यहीँनिर हो, यो त यहीँ हो।
ए
अब उसमा चाहिँ कहाँ कहाँ गयो कहाँ कहाँ। पहिला यहाँ यो ट्रेन छ होइन,
हजुर,
यहाँबाट फर्केर अर्को बाटो थियो, अनि खोला थियो कि खोला त यहीँ हो।
ए
यहाँ चाहिँ होइन, अब यो खोला चाहिँ धेरै मुनि थियो कि लगभग 4-5 मिटर मुनि थियो।
है हजुर, यो रोशी होइन त, रोशी बजार भनेको यही होइन?
रोशी बजार, रोशीको मुहान भनेको यही त हो नि।
त्यही त,
रोशी बजार पनौती नगरपालिका कलाती भूमि डाँडा रोशी बजार, कलाती भूमि डाँडा रोशी बजारमा।
म आउँछ काठमाडौँबाटै हो दाइ।
ए
माथिबाट हिँडेर दाइ त्यहाँसम्म बाइकमा, त्यहाँबाट हिँडेर आएको।
कसरी आइपुग्यो त? सिग्नल।
अरू पनि दुईजना अर्को साथीहरू पनि हुनुहुन्थ्यो, तर कहाँ पुग्नुभयो भन्ने थाहै भएन। दाइ त्यहाँ कताबाट जान सकिन्छ त?
तपाईँ जानु यस्तो यस्तो यहाँबाट घुमेर जानु।
ए ओके, तर हजुर जाने हो र? कसरी जान सकिएला त्यता?
माथिबाट जानु,
माथिबाट घुमेर जानुपर्छ। हजुरहरूको कता घर?
हाम्रो माथि यहाँ घर भैँसीहरू, घर सबै भैँसी टाढो छ,
माथि हो। क्षति भयो, घरै क्षति भयो। ए
घर छैन त्यहाँको, यहाँ चाहिँ छ, यहाँ चाहिँ घर त्यहीँ धेरै छ, यहाँ त बस्ने अलिअलि होइन, मान्छेहरू सबै ठिकै छ, घर भैँसीहरू चाहिँ छैन।
छैन है। मान्छेहरू सब ठिक हुनुहुन्छ? कति कति बजीतिर भएको थियो यो?
अब कति बजी भयो भने खानु भएन, हामी त उही त्यहाँ गएर बस्छ, यहाँ पनि बस्न नसकेर होइन।
ए
उहाँको वस्तुहरू सबै त्यहीँ थियो, खाने मात्रै यहाँ तल, सामानहरू धेरै त्यहाँ भर्खर भर्खर बनाएको घर होइन, बस्नलाई चाहिँ खानेकुराहरू सबै त्यहीँ हो। यहाँ खानालाई मात्रै बस्ने, वस्तु भाउ सबै माथि नै सबै झ्याप्पै आएर पुग्यो।
हजुर, पुरै है। ओके ल। Shit. Shit, man. यो बजार कस्तो थियो सर? यो पहिला कति घरहरू थिए यहाँनिर, कति जनसङ्ख्या भएको ठाउँ हो सर यो?
जम्मा लगभग यहाँ जनसङ्ख्या 5000को सेरोफेरोमा भयो जनसङ्ख्या भएको ठाउँ हो यो। अब यहाँ मतदाता लगभग 26-27 भएको ठाउँ हो। अब यो जुन तलको जुन वडा कार्यालय भएको एरियामा चाहिँ राम्रो बजार बस्ती चाहिँ एउटा त यो एरियाको सेन्टर पोइन्ट नै बनिसकेको थियो। तर अहिले यो अवस्थाले गर्दा अब अत्यन्तै धराशायी भयो। अब यो त्यति सजिलो त्यति राम्रो होला जस्तो म देख्दिनँ।
कति घर थियो सर यो माथिदेखि हाम्रो कति वडा नम्बर पर्छ यो? कति घर थियो
यो पनौती नगरपालिका वडा नम्बर 12 हो यो। अब यहाँ म वडा अध्यक्ष योभन्दा अगाडि 74 वडा अध्यक्ष हुँदाखेरि हामीले सर्वेक्षण गर्दाखेरि लगभग यहाँ 937 घरधुरी थियो हाम्रो सर्वेक्षणमा। अब 937 घरधुरी र 4707 जनसङ्ख्या थियो। अब अहिले यो बिचमा चाहिँ केही घटबढ, केही बसाइ सर्ने, केही प्लस हुने हिसाब किताबले मलाई लाग्छ त्यही रेसियोमा होला। र तपाईँ यहाँको जुन खालको संरचना जुन हामीले बनायौँ विगतदेखि, अब मलाई लाग्छ यो एरिया, यो पनौती नगरपालिकाको यो 12, यो तत्कालीन कलाती भनेर गाविस अब पहिलाको अवस्थामा आउन धेरै गाह्रो हुन्छ जस्तो मलाई लाग्छ। मलाई लाग्छ हामी 30 वर्षभन्दा पछाडि पक्कै पनि पऱ्यौँ हामी।
सकेला दाइ?
हल्लिँदो रहेछ त्यो त। फोन लागेन नि, सोध्दै सोध्दै नेटवर्कै छैन यार, नेटवर्कै छैन। के छ दाइ?
सिग्नलै छैन। ल प्रवीण welcome दाइ चिन्छ होइन?
दाइ Thank you दाइ। मैले दाइ ठ्याक्कै नामले भनेको नि, मैले भेटेर हिँड्छु दाइलाई। ए
हाम्रो आजको टुर गाइड
के बिजोग भयो दाइ? कहाँ जान्ला हामी अब? डेन्जर छ दाइ यो त, हेर्नु त मेरो
माथि त आर्मीहरू बल्ल पुग्यो अरे। उनीहरूलाई हेलिकप्टर थाहा
है।
हिजो आएको थियो 10 12 बजे आउँछ होला।
प्रशान्त दाइ मान्छे कति
मान्छे अहिलेसम्म यकिन भएको हिसाबमा 19 जना त गायबै छ।
यो ठाउँमा? ओके,
अनि अरू थाहा छैन को कहाँ छ, काठमाडौँ छ कि सम्पर्कविहीन भएर
थाहा छैन है। हैट तेरिका, तपाईँको आउन पनि गाह्रै रहेछ नि त्यहाँ अघिको के त्यो ठाउँ। अँ उहाँ तल है,
कम साह्रो भयो।
सम्भवै थिएन अरे आज, हिजो र आज अलिअलि मान्छेहरू आयो भने जाउँ है। हामी चाहिँ अहिले कहाँ जान लाग्यो अब?
खोला पऱ्यो भने कहाँबाट जाने फेरि?
त्यो मेन ठाउँ जान लाग्यो दाइ हामी। अझै योभन्दा पनि बेसी क्षति।
बल्ल बल्ल राति खोलो तर्न सकेर यता घर पछाडि हेर्दा हेर्दै यता वारी यताबाट आइहाल्यो। अनि बल्ल बल्ल बोकेर तार्न सकेर बल्ल बल्ल बोकेर बोक्दाखेरि पनि यत्रो यत्रो मुढा यहाँ गोडामा आएर बल्ल बल्ल ज्यान चाहिँ जोगाइयो। अरू केही लाइन पुरै भएन, अरू राख्न केही उछाल्न भ्याउन केही भएको होइन। भित्र त्यति कम्मर कम्मर आइ।
चारजना हुनुहुन्थ्यो, सब ठिक हुनुहुन्छ सबैजना?
हजुर चारजना चारजना छौँ।
तपाईँ पछि थाहा भयो कि पहिल्यै थाहा थियो हजुरहरूलाई?
समाचार चाहिँ भनिरहेको थियो हामीले यसरी आउँछ चाहिँ भन्न ठानेको थिएन। पानी आएपछि अब रात 3 बजे 4 बजीसम्म हामी छौँ, 4 बजीसम्म यहीँ छौँ। अनि यहाँबाट जब खोलो छिरेर यहाँ तर्न सक्ने भएपछि अनि मात्रै भाग्यो सबैजना।
सब भाग्नुभयो। पहिला खोला कहाँ थियो?
पहिला खोला पछाडि मात्रै थियो नि, पछाडि मात्रै थियो।
पछाडि थियो है।
यहाँ त खेत थियो, धान झुले, अब यहाँ धान कस्तो थियो, ऊ पछाडि अलिकति धान छ नि त्यस्तै थियो। ऊ त्यो मान्छे उभियाभन्दा अझ तलबाट यो सबै ऊ त्यो तिमीलाई दुधीले त्यहाँ भएसम्म थियो हाम्रो खेत।
अनि माथितिरको घरहरू गएको भनेको कहिले थाहा पाउनुभयो? घरहरू लग्यो तलको
माथितिर क्या नि मान्छे भागे, उज्यालो भएपछि गएको घरहरू जम्मै उज्यालो भएपछि गएको मान्छेहरू चाहिँ भागे, कोही परा बसे कोही भागे।
जम्मै उज्यालो भएपछि खस्यो
अनि उज्यालो भएपछि आँखाले देखिदेखि गएको घरहरू जम्मै उज्यालो भएपछि गएको भत्कियो। राति कुनै भत्कियो अहिले। ज्यान चाहिँ जोगियो, अरू त अझ नै आश छैन।
छैन।
खोलो बढ्यो भनेदेखि यता कब्छ, यता हानेर के छ भने आधी आधी पानी पसिसकेको घर छ।
अनि कोही आउनु भएको छ कि छैन सरकारी मान्छे अथवा यहाँको?
छैन छैन, अहिलेसम्म कोही आउनु भएको छैन।
खोइ वडा अध्यक्षहरू सदस्यहरू नि यहाँ कोही पनि आइपुग्नु भएको छैन।
आउनु भएको छैन। हिजोसम्म त बाटै थिएन भन्दै थिएँ।
बाटै छैन, आउनु भएको छैन। आयो हुनु भइसक्यो, मर्ने मरिसक्यो, एउटा सान्त्वना दिनु हो, गर्नु के छ र।
त्यही हुन्छ आमा, ख्याल गर्नु होला। क्षति उनीहरूले कहिले पनि कल्पना पनि गर्नु भएको थिएन यस्तो हुन्छ भन्ने। त्यो अलि रिस्की पनि ठाउँ छ। तपाईँ आएको थियो पहिला? पहिला आएको थियो हो? पहिला आएको थियो तपाईँ? ल। ओए ए दाइ बिस्तारै। त्यो
यहाँबाट माथि खासै के बस्ती छैन नि त।
मेन बस्ती छ अरे दाइ, मेन बस्ती कहाँ सब डुबाएको भएको छिटो जाउँ भयो। So this is how we work. त्यो सक्दैन दाइ हामी जान, हेर्नु त
ढिलो मात्रै गाडी।
कसरी जानु दाइ भन्नु न यहाँ।
खै यो क्यामेरा अफ गर भने।
हेर्नु त बाटो सम्भव छैन दाइ।
फर्किनु।
सो त्यो त्यहाँनिर चाहिँ गाउँ छ, त्यहाँ अझै बेसी घरहरू क्षति पुगेको छ अरे। कम्प्लिटली केही पनि बाँकी छैन भन्ने यहाँ सुनियो, तर हामी जानलाई अलिक सम्भव भएन। यहाँसम्म चाहिँ आयो, लगभग 2 घन्टा जति हिँड्यो होला हामी। यहाँसम्म चाहिँ आयो, तर यहाँबाट चाहिँ हामी जान सकेला जस्तो चाहिँ लागेन। सो पानी पनि पर्न लाग्यो एन्ड it's already 3 बज्न लागिसकेछ। सो हामी चाहिँ यहीँबाट फर्किन्छ होला। अब तल के छ, सो अलिकति ड्रोनबाट पनि हामी थोरै हेर्ने कोसिस गर्छौँ। एन्ड we move है। यहाँ पहिरो आउला जस्तो छ फेरि ठाउँहरूमा, त्यही भएर हामी धेरै बेर चाहिँ यो ठाउँमा बस्दैनौँ होला।
पनौती बजारबाट 1 घण्टामै सङ्घीय राजधानी आइपुग्न सकिन्छ। तर विपद गएको 4 दिनसम्म बजार नजिकै ध्वस्त संरचना क्षेत्रमा राज्य पुगेको छैन। झन रोशी भुइँडाँडा पुग्ने त कुरै भएन। अवस्था निकै कहाली लाग्दो छ। उनीहरूको न घर बचेको छ न खेत, न सरकार न कुनै जनप्रतिनिधि नै उनीहरूको सोधखोजमा पुगेका छन्। उनीहरू भन्छन्, हामी जोग्यौँ तर सबै गुमायौँ, अब कसरी उठ्ने हो थाहा छैन। प्रधानमन्त्रीले विपदको बेला सरकारले सक्ने काम गरेको बताइरहँदा यता रोशीवासी भने फेरि केही दिनपछि वर्षा हुने खबरले थप आतङ्कित बनिरहेका थिए।